अब यो खेललाई विकास गर्नुको लागि यो तिनवटा सरकारले कस्तो कार्यक्रमहरू बनाउने, कस्तो कन्सेप्ट बनाउने त्यसमा भर पर्छ। त्यसकारण यो स्थानीय सरकारको मात्रै म कुरा गर्छु र मैले यहाँबाट खबरदारी गर्ने भनेको सङ्घ र प्रदेशले पनि यो खेलकुदको विकासको लागि अन्य देशहरूमा अर्बौँ लगानी गर्छन्, तर यो नेपालमा त्यस्तो लगानी गरेको देखेको छैन। तर पनि पछिल्लो चरणमा अलिकति यसलाई खेलकुदमा चाहिँ तपाईँको बजेट बढाएको देखिन्छ, त्यो पर्याप्त छैन। त्यसकारण स्थानीय सरकारले यो 11 वार्ड छ हाम्रो यो बेलबारीमा, एक वार्ड एक खेल मैदान र नगर स्तरीय एउटा रङ्गशालाको अवधारणा अथवा त्यो खालको चाहिँ कन्सेप्ट बनाएर खेलको विकास गरोस्। र यो खेल विकास समितिमा यो हाम्रो बेलबारीमा रहेका विभिन्न क्लबहरू छन्, खेलप्रेमी युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई समेटेर खेल विकास समिति गठन गरियोस् र सबै खेल मैदानहरू अथवा सबै क्लबहरूलाई समान ढङ्गबाट हेरियोस्, समान ढङ्गबाट विकास गरियोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। कि मैले सुनेको छु क्लबै अनुसारको हामीले सहयोग गर्दा पनि कसैले कम्ती, कसैले बेसी, कसैले धेरै बेसी पाएको पनि मैले गुनासो सुनेको छु। एउटा कार्यविधि बनाएर सबै वार्डमा जो फुटबल गेमहरू हुन्छ त्यसलाई स्थानीय सरकारले समान दृष्टिकोणबाट आर्थिक सहयोग गरेर खेलको विकास गरोस् भन्ने कुरा पनि राख्न चाहन्छु। र कतिपय कुरा मैले सुनेको छु कि यो खेल विकास समितिमा यो खेल क्षेत्रमै चाहिँ दखल राख्ने र यही खेलकुदको लागि चाहिँ खोलेको क्लबहरूको साथीहरूलाई समेटेर बनाइयो भने मात्रै यो खेलकुदको उद्देश्य परिपूर्ति हुन्छ, तर यहाँ यदा कदा त्यस्तो नभएको देखिन्छ भन्ने सुनेको छु। त्यसकारण त्यो हिसाबले यो सबै चाहिँ तपाईँको खेलाडी क्लबहरू खेलप्रेमी मित्रहरूलाई चाहिँ समेटेर यो बेलबारीको खेल क्षेत्रको विकास गरोस् भनेर म यो मञ्चबाट स्थानीय सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, सल्लाह दिन चाहन्छु। र यो अन्तिममा यो सिसौली युथ क्लबले यो मैले अहिले सोधेँ, स्थानीय सरकारले पनि पार्टिसिपेट गरेको रहेनछ र एक्लै भए पनि उहाँले जुन हिसाबले यो खेल क्षेत्रको विकास गर्नको लागि यो बर्रा डाँगी बेलबारी वार्ड नम्बर 1लाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचय गराउनको लागि जुन दृढताका साथ यहाँको ऊर्जाशील युवाहरू लाग्नु भएको छ, उहाँहरूलाई म मुरीमुरी धन्यवाद दिँदै फेरि यो खेलको भव्य सफलता होस्, दुईटै टिम एउटा अनुशासित भएर तपाईँहरू खेल्नुहोला, दुईटै टिमलाई विजयको शुभकामना दिँदै बिदाउँछु। धन्यवाद, नमस्कार।